कान्तिपुर डायरीका साथमा तारा। नेपाली बालबालिका छिमेकी भारत तथा अफ्रिकी मुलुकमा बेचिने क्रम बढेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघले नेपाली बालबालिका बेचिने समस्याबारे नेपाल सरकार गम्भीर नभएको र सो समस्या समाधानका लागि आवश्यक कदम नचालेको भन्दै आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। न्युयोर्क स्थित मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रसंघीय अधिकारीले घर र पढाइ छाड्न बाध्य भएका तथा जोखिममा रहेका बालबालिकाप्रति चनाखो रहन पनि नेपाल सरकारलाई आग्रह गरेको छ। पछिल्लो समय प्राकृतिक प्रकोपका कारण नेपालमा 80,000 भन्दा बढी बालबालिका शिक्षाको पहुँचबाट वञ्चित हुनु परेको राष्ट्रसंघको तथ्याङ्क छ। बेलायतका पूर्व प्रधानमन्त्री गोल्डेन ब्राउन नेतृत्वको समूहले राष्ट्रसंघ महासभामा सहभागी हुन आएका प्रधानमन्त्री शेरबहादुर देउवा सहितको नेपाली टोलीलाई पनि नेपाली बालबालिकाको अवस्थाबारे जानकारी गराएको थियो। ओमन सरकारले रणनीतिक हिसाबले महत्वपूर्ण अवस्थामा रहेको नेपालले भारत र चीनको विकासबाट फाइदा लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाएको छ। 4 दिने औपचारिक भ्रमणको दोस्रो दिन प्रधानमन्त्री देउवासँग मस्कटमा भएको उच्चस्तरको औपचारिक भेटमा ओमनी उपप्रधानमन्त्री साइद फहाद मोहम्मद अल सेडले नेपाललाई सो सुझाउनु भएको हो। ओमनी राजा काबुस बिन सेड अल सेड स्वास्थ्य उपचारका लागि मस्कट बाहिर रहेकाले ओमानी प्रतिनिधि मण्डलको नेतृत्व उपप्रधानमन्त्री अल सेडले गर्नुभएको थियो। अल सेडले दुई देशबाट फाइदा लिन सके नेपालको विकासमा ठूलो योगदान पुग्नेमा जोड दिँदै नेपालसँगको द्विपक्षीय सम्बन्धलाई अझ बृहत्तर रूपमा अगाडि बढाउन काठमाडौँमा ओमानी दूतावास खोल्ने बताउनुभयो। ओमानमा रहेका नेपाली कामदारको खुलेर प्रशंसा गर्दै उहाँले रणनीतिक रूपमा धेरै महत्व रहेको नेपालमा दूतावास खोल्ने बताउनु भएको ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री देउवाले ओमानले परम्परागत संस्कृतिलाई जोगाउँदै गरेको विकासबाट आफू निकै प्रभावित भएको बताउँदै खाडी मुलुकको विकास नेपालका लागि समेत प्रेरणादायी भएको चर्चा गर्नुभएको थियो। झण्डै आधा घण्टा भएको सो भेटमा प्रधानमन्त्री देउवाले नेपालको स्वास्थ्य, पर्यटन, जलविद्युत र कृषि क्षेत्रको विकासका लागि ओमनको सहयोगको खाँचो रहेकोमा जोड दिनुभयो। नेकपा एमाले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड तय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी समिति बैठकले उम्मेद्वार छनौटको जिम्मा निर्वाचन क्षेत्रीय समिति, जिल्ला समिति र प्रदेश समितिलाई दिएको छ। पार्टीप्रति प्रतिबद्ध, निष्ठावान, अनुशासित तथा संस्थागत प्रणालीप्रति इमान्दार व्यक्ति छनौट गर्ने मापदण्ड तय गर्दै एमाले आगामी असोज 17 गतेभित्र प्रत्यक्षतर्फका उम्मेद्वारको नाम जिल्ला समितिमा पेश गर्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय समितिलाई निर्देशन दिएको छ। क्षेत्रीय समितिले सिफारिस गरेका नाममा प्रदेश समितिको सुझाव अनुसार आगामी असोजको अन्तिम साता काठमाडौँमा बस्ने स्थायी समिति बैठकले प्रत्यक्षतर्फका उम्मेद्वारको नाम टुङ्गो लगाउने प्रचार विभाग प्रमुख योगेश भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आजको बैठकले आगामी असोज 29 गते समानुपातिक तर्फ उम्मेद्वारको टुङ्गो लगाउने निर्णय गरेको भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। काभ्रेको रोसी गाउँपालिका 3 मा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। बा 2 ख 3215 नम्बरको बस पल्टिँदा सहचालक विवेक सुर्खेतीको मृत्यु भएको वडाध्यक्ष श्रीदास लामाले जानकारी दिनुभयो। बसमा यात्रु नभएको समयमा दुर्घटना भएको लामाले बताउनुभयो। बसका चालक र सहयोगी समेत घाइते भएका छन्। सुनसरी स्थित सीमावर्ती भान्टा बजारबाट जुवा खेल्दै गरेको अवस्थामा प्रहरीले वडाध्यक्ष सहित 12 जनालाई पक्राउ गरेको छ। कोशी गाउँपालिका 8 का वडाध्यक्ष बिन्देश्वर यादव सहित 12 जनालाई गैराती पक्राउ गरी प्रहरीले आज सार्वजनिक गरेको हो। संघीय समाजवादी फोरमबाट यादव वडाध्यक्ष बनेका हुन्। जुवाको खालबाट प्रहरीले 4,22,135 नेपाली रुपैयाँ र 92,380 भारतीय रुपैयाँ बरामद गरेको छ। सार्वजनिक गरिएका जुवाडीहरूलाई जुवा ऐन अन्तर्गत मुद्दा अघि बढाइएको प्रहरी उपरीक्षक विद्यानन्द माझीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।